थालीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार अनि हार्दिक सुस्वागतम। कार्यक्रम हेल्लो किसानको पर्खाइमा रहनुभएका आदरणीय समादरणीय किसान दाजुभाइ दिदीबहिनीहरूमा म गोविन्द शर्माको तर्फबाट आज पनि हेल्लो किसानको व्यवसायमा एकजना अतिथिलाई लिएर उपस्थित भइसकेको छु। चिसो लागिराखेको छ, अत्यन्तै एक किसिमको चिसोको अनुभूति तपाईँहरूले देशैभर गरिराख्नु भएको होला र यो चिसो लागिरहँदाखेरि हामीले पालिरहेका गाई भैँसी, कुखुरा, बाख्रामा विभिन्न खालका समस्या पनि देख्ने गर्दछन् र ती समस्याहरू देखा परिरहेका होलान् र ती समस्याबाट कसरी छुटकारा पाउन सकिन्छ र ती के कस्ता खालका तपाईँहरूका समस्या छन्, ती समस्याहरू तपाईँहरूले आज राख्न सक्नुहुनेछ। हामीसँग हाम्रो स्टुडियोमा आज हामीले आमन्त्रण गरेका छौँ डाक्टर दिनेश पराजुलीलाई, जसको बारेमा तपाईँहरूलाई जानकारी गर्नु पर्दाखेरि जो पशुपन्छी विज्ञ हुनुहुन्छ र हाल एफएनसिसिआई कृषि उद्यम केन्द्रको प्रबन्ध निर्देशकको रूपमा काम गरिराख्नु भएको छ। र आज चाहिँ विशेषतः तपाईँहरूले तपाईँका गाई भैँसी, कुखुरा र बाख्रा पालन गरिरहँदाखेरि केही समस्या देखा परिरहेका छन् अथवा यी विषयवस्तुसँग तपाईँहरूका केही जिज्ञासाहरू छन्, यदि छन् भने तपाईँहरूले हामीलाई 55 30 222, 55 30 222मा फोन गरेर ती आफ्ना समस्याहरू राख्न सक्नुहुनेछ र डाक्टर साहबले ती समस्याको समाधानका उपायहरू बताउनुहुनेछ। तसर्थ आज फोन गर्दै गर्नुहोला। तबसम्मको लागि म आजका हाम्रा अतिथि डाक्टर दिनेश पराजुलीलाई स्वागत गर्छु। डाक्टर साहब नमस्ते।
नमस्ते।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
समय समयमा दुःख दिइरहन्छौँ, आज पनि दुःख दिएका छौँ।
होइन, यो किसान दाजुभाइहरूसँग को लागि भनेर म सधैँ तयार हुन्छु, त्यसमा म कुनै किसिमको दुःख मान्दिनँ।
अब यो चिसो ह्वात्तै बढाएको छ। यो चिसो बढिरहँदाखेरि विशेषतः पशुपन्छी पालिराख्ने किसानहरूले केही फरक खालको रोग अथवा सङ्क्रमण अथवा समस्याबाट गुज्रिनुपर्छ, त्यो छन् भने ती के के हुन्?
वास्तवमा एकदम ठिक भन्नु, यो अचानक यो चिसो बढेपछि पशु वस्तुहरू इभन पन्छीमा पनि तिनीहरूको व्यवस्थापनमा हामीले केही सुधार निश्चित रूपले गर्नुपर्ने हुन्छ। जस्तो बाख्राहरूकै कुरा गऱ्यो भनेदेखि बाख्रामा खास गरी पाठापाठीहरूमा चाहिँ तिनीहरूलाई न्यानो पारेर राख्नुपर्ने एकदमै जरुरी हुन्छ। नभए पाठापाठीको मृत्युदर बढ्न सक्छ यो बेलामा। त्यसलाई इभन माउला पनि गर्नुपर्छ, तर पाठापाठीको विशेष रूपले बढी हेरचाह गर्नुपर्ने भयो। त्यस्तै गाई भैँसीको पालनमा पनि खासै पाडापाडी यिनीहरूको लागि चाहिँ हामीले प्रत्यक्ष चिसोबाट बचाउने उपायहरू गर्नुपर्ने हुन्छ। र यो उसमा एउटा समस्या चाहिँ के देखिन्छ प्रायः भन्दाखेरि चिसो भएपछि प्रायः गोठमा झ्याल ढोका सबै बन्द गर्ने चलन पनि देखिन्छ।
गुम्म बनाउने,
गुम्म बनाउने है, जाडो नछिरोस् भन्ने किसिमको उहाँहरूको भावना हुन्छ। तर त्यसको एउटा बेफाइदा चाहिँ के हुन्छ भने त्यो झ्याल ढोका पुरै बन्द भएपछि त्यहाँ हावाको ओहोरदोहोरी हुन सक्दैन। नसकेपछि त्यहाँभित्र विभिन्न किसिमको ग्यासहरू, त्यो गोबर, गौत गोबर आदिबाट विभिन्न किसिमको ग्यासहरू पैदा गर्दाखेरि त्यो ग्यासले विभिन्न किसिमको समस्याहरू निप्ताउन सक्छ। खास गरी श्वास प्रश्वाससँग सम्बन्धित समस्याहरूलाई त्यहाँ निप्ताउन सक्छ र अन्य रोगहरूलाई पनि निप्ताउन सक्छ। त्यसले गर्दाखेरि चिसोबाट बचाउँदाखेरि हामीले न्यानोमा राख्नुपर्छ, सोतरहरू राख्नुपर्ने हुन्छ होइन। र झ्याल ढोकाहरूलाई बन्द राखे पुरा बन्द नगरेर त्यहाँ कमसेकम हावाको ओहोरदोहोरी हुन सक्ने व्यवस्था चाहिँ त्यहाँ त्यस्तो किसिमको प्रबन्ध गर्नुपर्ने नै हुन्छ।
गाई भैँसी पाल्ने किसानहरूले चाहिँ यो चिसो भयो दुध अब कम हुन्छ भन्ने गर्नुहुन्छ, चिसोको कारणले गर्दाखेरि दुध कम हुने हो?
हो, चिसोको कारणले गर्दा पनि दुध कम हुन्छ, हुनसक्छ। किन भन्दाखेरि दुध त्यो गाई दुधालु गाई भैँसीलाई जुन हामी आहारा अथवा व्यवस्थापन गर्छौँ, खास गरी आहारा दिन्छौँ, त्यो आहाराको ठुलो भाग चाहिँ आफ्नो जिउमा त्यो तापक्रम बढाउनको लागि पनि खर्च हुन्छ। त्यसले गर्दाखेरि उत्पादन घट्न सक्छ। त्यसले गर्दाखेरि जाडोको मौसमको बेलामा यो गोठको व्यवस्थापनको साथसाथै आहारामा पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। र आहारामा खास गरी उनीहरूको हरियो परियो घाँसहरू र आहाराकै जुन दानाकै मात्रा पनि कतिको चिसो छ त्यस हिसाबले दुधालु गाईलाई चाहिँ बढाउनु पर्ने हुन्छ। किनभने उनीहरूको शरीरको ताप ऊ चाहिँ त्यो शक्तिहरू जुन हुन्छ त्यो चाहिँ आफ्नो शरीरलाई नै व्यवस्थापन गर्नलाई खर्च गर्ने हुन्छ।
जस्तै के देखियो भने एउटा त आफूले गोठलाई अलिकति न्यानो बनाउनु पर्यो। न्यानो बनाउने भन्दैमा त्यो गुम्साउनु चाहिँ भएन, त्यसमा पनि ध्यान दिनु पर्यो। अर्को कुरा चाहिँ आहारा छनौटमा अलि न्यानो हुने खालको, खाएपछि अलि तातो हुने खालका चिजहरू चाहिँ खुवाइदिनु
अलि शक्तिवर्धक चिजहरू दिनु पर्यो। खास गरी चिसोमा के छ भने एउटा समस्या देखिने, चिसो सुरु हुन थालेपछि हरियो परियो घाँस घट्दै जान्छ होइन। जुन चरनमा जाने गाईबस्तु अथवा यो बाख्राहरू हुन्छन् तिनीहरूले हरियो परियो घाँस बिस्तारै क्रमिक रूपले घट्दै जान्छ। भएपछि जुन घाँस यिनीहरूले चर्छन् त्यो चर्ने घाँस चाहिँ हरियो त्यो बिस्तारै सुक्दै जान्छ। सुक्दै गएपछि त्यसमा हुने पौष्टिक तत्त्वको पनि त्यो घट्दै जान्छ एकातिर भनेदेखि। अर्कोतिर अब उसलाई शरीरलाई पनि आवश्यक उसको आहाराको मात्रा अलिक बढाउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि यस्तो बेलामा आहाराको चाहिँ लाई चाहिँ विशेष रूपले ध्यान दिनै पर्ने हुन्छ।
अब पशुपन्छी हुन्, अब माया त लागिहाल्छ, माया गर्ने प्रयत्न पनि गर्नुहुन्छ, तर भने जतिको स्याहार सुसार चाहिँ पुर्याउन सकिन्न, त्यसले गर्दाखेरि निम्तिन्छ होइन, विभिन्न खालका समस्याहरू निम्तिने गर्दछन्।
हजुर, हो हो। यो त अब आफ्नो पशुवस्तुलाई माया नगरी को पो हुन्छ होला र होइन, सबैले गर्छन्। यसको बावजुद पनि अब यो अब हाम्रो विभिन्न ऋतुहरू होइन, वर्षभरि भिन्न भिन्नै गर्मीको मौसम, जाडोको मौसम, बर्खाको मौसम आदि हुन्छन्। हरेक यो ऋतु चक्रमा चाहिँ पशुवस्तुलाई उपलब्ध हुने आहाराहरू पनि फरक फरक हुन्छन् होइन। जस्तै हिउँदमा हुने घाँसहरू, जाडो मौसममा हुने घाँसहरू, जाडो मौसममा खास गरी चाहिँ सुक्खा हुने भयो हुनाले जाडो महिनामा उत्पादन हुने किसिमको घाँस खेती गर्नुपर्ने आवश्यकतै पर्छ, किनभने त्यहाँ यो प्राकृतिक रूपले हुने हरियो परियो घटिसकेको हुन्छ है। र अनि बर्खाको सिजनमा चाहिँ के हुन्छ भने त्यो बेला पानी पनि प्रशस्त हुन्छ र तापक्रम पनि बढी हुँदा प्रशस्त मात्रामा घाँस हुन्छ। यो हाम्रो नेपालको पशुपालनमा फरक के छ भनेदेखि बर्खा मासमा एकातिर घाँस बढी हुन सक्ने सम्भावना हुन्छ, हिउँदमा ठ्याक्कै त्यसको उल्टो है, घाँस एकदम सुकेर गइसकेको हुन्छ, एकदम कम हुन्छ।
कम
त्यसले गर्दाखेरि यो दुईवटा मौसमलाई चाहिँ हामीले व्यवस्थापन गर्नुपर्ने हुन्छ। खास गरी व्यवस्थापन भनेको गर्मी यो घाँस बढी उत्पादन हुने मौसममा घाँसलाई चाहिँ काटेर त्यसलाई सही तरिकाले त्यसलाई सुकाएर चाहिँ हामीले राख्न सक्यौँ भने हिउँदको लागि अथवा जुन बेला घाँस हरियो परियो पाउँदैन त्यो बेलामा हामी दिनलाई।
घाँसमा पनि के हुँदो रहेछ भने कतिपय किसानहरूले चाहिँ खर काट्नुहुन्छ, सुकेपछि काट्नुहुन्छ, अनि त्यो ल्याएर चाहिँ नि खुवाउने एउटा प्रचलन छ। सुकेसी काट्ने हो कि अथवा काटेर सुकाउने हो, के गर्दाखेरि चाहिँ त्यो घाँस खाइसकेबाट पश्चात जे चिज चाहिँ प्राप्त गर्थे पशुपन्छीले त्यो चिज प्राप्त गर्न
वास्तवमा यो एकदम सही भन्नुभयो। अहिले हाम्रो गाउँ चलन त्यो चाहिँ सुकेको घाँसलाई ल्याएर थन्काउने चलन छ। त्यो सुकेको घाँसमा त्यो पाउने पौष्टिक तत्त्व करिब करिब सबै नै है धेरै पौष्टिक तत्त्व हराइसकेको हुन्छ। त्यसलाई उपयुक्त मौसम समय भनेको यदि घाँसलाई हामीले थन्क्याउने छ, हिउँदको लागि राख्नु पर्ने छ भनेदेखि त्यो फुल फुल्ने पनि अवस्थामा होइन, फुल भर्खर लाग्न थालेको अवस्थामा काटेर त्यसलाई हामीले सुकाउन सक्यौँ भनेदेखि त्यो घाँसलाई माने त्यसलाई हामीले भण्डारण गऱ्यौँ भने हिउँदको लागि असाध्यै राम्रो हुन्छ। त्यसमा पौष्टिक तत्त्व खासै खेर गएको हुँदैन, सम्पूर्ण पौष्टिक तत्त्व त्यसमा नै निहित हुन्छ। त्यो गर्नुपर्ने छ। तर किसानहरूले चाहिँ यो कुरालाई त्यति अनुसरण गरेको देखिँदैन।
अब हाम्रो किसानहरूको एउटा ट्रेन्ड के देखिन्छ भने पशु अथवा भनौँ गाई भैँसी पालिरहँदाखेरि, बाख्रा पालिरहँदाखेरि भर चाहिँ प्राकृतिक घाँसमै पर्ने के, बारीमा जे घाँस उम्र्यो, पाखामा जे घाँस उम्र्यो त्यही घाँससँग चाहिँ अलिकति निर्भर रहने, नयाँ घाँसका जातहरू यति धेरै आएका छन् ती नयाँ घाँसका जातहरू नलाउने, त्यो खालको एउटा ट्रेन्ड छ। यो त्यति प्रभावकारी हो र?
यो ठिक हो। अब अहिले बिस्तारै यो अहिले जो व्यावसायिक गाईबस्तु पालन होइन हुन थालेपछि उन्नत किसिमको घाँसहरू लगाउने चलन पनि क्रमिक रूपमा बढेको छ। त बढ्नु पर्ने मात्रामा त बढेको छैन, क्रमिक बढी नै राखेको छ है। त्यसले गर्दा किसानहरूले जो व्यावसायिक रूपले गर्दै हुन्छ उहाँले घाँसे खेती गर्न थाल्नुभएको छ। तर त्यसलाई चाहिँ हामीले बढाउनु पर्ने हुन्छ, त्यो घाँसे खेतीको मात्रा एकातिर बढाउनु पर्ने हुन्छ होइन, त्यसको एरिया क्षेत्र बढाउनु पर्ने हुन्छ। अब अर्को चाहिँ तरिका के छ भनेदेखि यो बर्खा मासमा जुन बढी घाँसहरू हुन्छ होइन, त्यो बेलामा चाहिँ यो घाँस एक किसिमको खास गरी मकै रोपेर अनि यो सरगम भन्ने हुन्छ, जुनेलीको घाँसहरू, टियोसेन्टी भन्ने यस्ता किसिमको घाँस हुन्छ जो मकैको बोट जस्तै देखिन्छ झट्टै हेर्दाखेरि। त्यसलाई काटेर हामीले यो हामी जो सिन्की बनाउने चलन छ हाम्रो गाउँघरमा मान्छेको लागि भनेर, त्यही तरिकाले खाल्डोमा खनेर त्यसलाई साइलेज भन्छ यसमा। त्यो बनाउने प्रक्रिया अहिले त अलिअलि चल्न थालिरहेको छ होइन, तर त्यसले व्यापकता पाएको छैन। त्यसरी हामीले खाल्डोमा राखेर त्यसलाई सिन्कीको जस्तो गरी सिन्की बनाएको तरिकाले नै त्यसलाई साइलेज बनाएर राख्यौँ भने हिउँदको लागि त्यो अत्यन्त उपयोगी हुन्छ र त्यसमा प्रशस्त मात्रामा पौष्टिक तत्त्वहरू पनि हुन्छ।
र दुधालु गाई भैँसीहरूबाट चाहिँ प्रशस्त मात्रामा दुध हामीले त्यहाँ उत्पादन गर्न सक्छौँ।
यो चिसो मौसममा हामीले कुराकानी गऱ्यौँ, पशुको कुराकानी गऱ्यौँ, बाख्राका कुराकानी गऱ्यौँ, होइन, गाई भैँसीका कुरा गऱ्यौँ।
हजुर हजुर।
कुखुरा पाल्ने किसानहरूले चाहिँ कस्तो खालका समस्या देख्नुहुन्छ यतिखेर यो चिसोमा?
हो, कुखुरामा पनि करिब यस्तै समस्याहरू आउँछ। कुखुरामा दुईवटा हुन्छ, एउटा त यो चल्ला भर्खर हुर्काउन थालेको छ भनेदेखि जुन त्यसलाई हामी ब्रुडिङ भन्छौँ होइन, ल्याएको यो 4-5 हप्तासम्म पुरा तातो दिएर राख्नुपर्ने हुन्छ। त्यो बेलामा पनि किसानहरूले कति उसमा चाहिँ झ्याल ढोका लगाएको हामीले देखेका छौँ। झ्याल ढोका हो, चल्लालाई जाडो हुन्छ भने झ्याल ढोका पुरा लाउने चलन त्यो देखिन्छ। त्यसले गर्दाखेरि त्यहाँ भेन्टिलेसन असाध्यै कम हुन्छ र भित्र भएको तापक्रम, भित्र भएको हावा पनि सबै हावा भएको पानी सबै सुकिसकेको हुन्छ र चल्ला एकातिर चल्लाहरूमा शरीर, चल्लाहरूको शरीरमा भएको पानी पनि त्यसले सोस्न खोज्छ र अर्कोतिर यो ताजा हावा नआउँदाखेरि चल्लाहरूलाई फाइदा गर्ने सट्टा बेफाइदै भएर गएको देखिन्छ। त्यसले गर्दाखेरि भेन्टिलेसन, किन चल्लाहरू हेर्दा सानो देखे पनि त्यसलाई प्रशस्त मात्रामा सफा ताजा हावा चाहिन्छ र त्यसलाई पनि यो हावा ओरिदोरी हुने व्यवस्था चाहिँ एकदम गर्नुपर्ने हुन्छ। त यसरी गर्नु पऱ्यो कि चल्लालाई चिसो नआओस्, ताजा हावा मात्रै आओस्, त्यस्तो किसिमको कस्तो किसिमको कोठामा चल्ला अथवा कुखुरा हुर्काएको छ त्यो गर्नु पऱ्यो। त्यस्तै ठुला कुखुरामा पनि यो चिसोले असर गर्छ। अहिले यतिको भएको चिसोले त उत्पादन त्यति नघटिहाला, अब दिन दिन पर दिन चिसो बढ्दै जान्छ। त्यसले गर्दाखेरि हामीले यो हावा ओहोरदोहोर गर्ने व्यवस्था चाहिँ ठुला कुखुरा पनि एकदमै गर्नुपर्छ।
धन्यवाद।
यदि झ्यालडोका लाएर गयो भनेदेखि किसानले याद गर्नु होला, उहाँहरूले त्यो झ्यालडोकामा भोलिपल्ट बिहान खोल्दाखेरि त्यो पानी पानी देखिन्छ झ्यालडोकाको त्यो उसमा जुन लगाएको भागमा, किनभने त्यो कुखुराले सास फेर्दाखेरि निकालेको जुन हावासँगै पानी पनि आएको हुन्छ ती निस्किने ठाउँ भेटेन र चाहिँ त्यो झ्याल ढोका भित्ताहरूमा गएर लागेको देखिन्छ।
र त्यो झ्यालहरूमा रह्यो। धन्यवाद, बडो गुणकारी कुरा गर्नुभयो।
हजुर
यतिखेर हामीसँग राजेन्द्र प्रसाद अधिकारी पोखराबाट आउनुभएको छ, उहाँसँग म कुराकानी गर्छु। राजेन्द्रजी नमस्ते। राजेन्द्रजी नमस्ते। उहाँ टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो। राजेन्द्रजी नमस्ते। सायद उहाँ सम्पर्क बाहिर हुनुहुन्छ। 55 30 222 हाम्रो स्टुडियोको टेलिफोन नम्बर हो, जहाँ फोन गरेर तपाईँहरूले आज आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुनेछ। विशेषतः गाई भैँसी, कुखुरा तथा बाख्राहरू पालिरहँदाखेरि केही समस्या देखिराख्नु भएको छ र अथवा केही जिज्ञासा छन् भने तपाईँहरूले फोन गरेर ती जिज्ञासाहरू राख्न सक्नुहुनेछ। अब कुराकानी गरौँ।
हजुर
पछिल्लो समय पशुपन्छी पालनतर्फ आम किसानको रुचि बढ्दै गएको देखिन्छ र अब तपाईँले एकपटक एउटा कुरा भन्नुभएको थियो, मेरो मनस्पटलमा त्यो अझ पनि ज्वलन्त छ, क्वान्टिटीभन्दा पनि क्वालिटीमा चाहिँ बढी ध्यान दिनुपर्छ।
हजुर हजुर हजुर।
क्वान्टिटीका कुरा गरिरहँदाखेरि क्वालिटीलाई चाहिँ अलिकति बिर्सिँदै गयौँ कि भनेर भन्नुहुन्थ्यो। अलिकति यो सवाललाई जोड दिनुहोस् न।
होइन, एकदम एकदम नै सही कुरो। किन अब अहिलेको उत्पादन भनेको उत्पादन त बढाउनु पर्छ नै, तर त्यो गुणस्तरयुक्त हुनुपर्ने हुन्छ। जस्तो उदाहरणको लागि यदि हामीले दुध उत्पादन गऱ्यौँ, दुध उत्पादन बढाएका छौँ, बढाएर दुध उत्पादन एकातिर बढायौँ र त्यसलाई सही ढङ्गले स्वच्छ दुधलाई चाहिँ उत्पादन गरेर उद्योगसम्म अथवा ग्राहकको उपभोक्तासम्म यदि स्वच्छ दुध पुग्न सकेन भने त्यो दुधले धेरै माने राख्दैन।
धन्यवाद। फेरि पनि हामी यो विषयलाई जोडौँला।
हजुर।
यतिखेर लोकराज भण्डारी सल्यानबाट आउनुभएको छ, उहाँसँग कुराकानी गरौँ। लोकराजजी नमस्ते।
नमस्ते।
ल राख्नुहोस्, के छ डाक्टर साहबलाई तपाईँको प्रश्न,
सर्वप्रथम डाक्टर साहबलाई नमस्ते।
ए नमस्ते।
भन्नुहोस्।
म सल्यान छोटेछोरी गाउँपालिकादेखि हो होइन। म एउटा व्यावसायिक किसान हो। म कुखुरा, ब्रोइलर कुखुरा पनि पाल्छु, सँगसँगै मेरो गाई फार्म पनि छ। मेरो गाई फार्ममा चाहिँ अलिकति समस्या भयो कि गाईमा चाहिँ चिसोको व्यवस्थापन गर्नलाई अलिकति कठिनाइ भयो। सँगसँगै यो एउटा चिम्काने भन्छ, त्यो चिज चाहिँ मार्न नसकिने स्थिति भयो। त्यसले गर्दाखेरि गाईहरूमा पनि धेरै समस्या हुने, गाईहरू दुब्लाएर मरे पनि कति। अनि त्यो समस्या कसरी समाधान गर्ने होला? एउटा चिसो र त्यो चिम्कानेको चाहिँ समस्या समाधान हुन एकदम गाह्रो भयो मलाई।
धन्यवाद।
हस्, धन्यवाद यहाँलाई। अब यो वास्तवमा अब व्यावसायिक गाई पालन भनेपछि उन्नत नस्लकै गाई हुनुपर्छ, जर्सी या होलिस्टिन फ्रिजियन क्रसहरू। अब यो गाईलाई चाहिँ वास्तवमा गाईलाई चिसोको असर एकदमै सिधै पर्छ है। त्यसले गर्दाखेरि सर्वप्रथम मेरो चाहिँ सल्लाह चाहिँ के छ भने यदि त्यो उसमा यहाँले सिमेन्टीको इँटा ओछ्याउनु भएको छ अथवा कङ्क्रिट ढलान गर्नुभएको छ भनेदेखि त्यसमा यहाँले कि त्यसमा सोतर राम्रोसँग राख्नु पर्यो सोतर खास गरी सुकेको घाँस अथवा गाईले नखाएका घाँसहरूलाई चाहिँ के परालहरूलाई त्यसलाई राखेर सोतर राख्नु पर्यो। त्यो गर्दाखेरि चिसोबाट केही हदमा कम हुन्छ, तर त्यो गर्ने बित्तिकै दिनदिनै त्यसलाई राम्रोसँग सफा गर्नुपर्छ एउटा।
अथवा काठको फल्याक पनि राख्न सकिन्छ।
अर्को उपाय काठको फल्याक, एकदम सही भन्नु, काठको फल्याक चाहिँ अति उत्तम हो। यदि त्यहाँ सजिलैसँग उपलब्ध छ भनेदेखि काठको फल्याक राख्न सक्नु भने त्यो असाध्यै राम्रो हुन्छ। र तेस्रो ऊ चाहिँ विकल्प चाहिँ अलिकति खर्चिलो हुन्छ तर लङ लास्टमा चाहिँ राम्रो हुन्छ। एउटा रबरको म्याट हुन्छ, त्यसलाई गाईले बस्ने, गाईलाई राख्न मिल्ने, त्यो म्याटलाई राख्न सकियो भनेदेखि त्यो चिसोबाट त्यसले पुरै बचाउँछ र त्यसको उत्पादन चाहिँ यसले बढाउँछ, त्यो निश्चित छ। तर के छ भने त्यो म्याट चाहिँ अलिकति खर्चिलो हुन्छ। त्यसले गर्दा यहाँहरूले चाहिँ अब आफूलाई उपयुक्त हुने यी तीन तरिकाहरूमध्ये उपयुक्त तरिका उ गरौँ। अर्को यो के को समय
तिन पानी किराको कुरा गर्नुभयो गाई भैँसी गाईमा।
ए तिनमा त्यो किर्नाको कुरा गर्नुभयो, किन त्यो किर्नाको वास्तवमा किर्नाको लागि चाहिँ ऊ छ, किर्ना लागिसकेपछि यसो पर्छ। एउटा त यहाँले यो किर्ना मार्ने यो कीटनाशक औषधि हुन्छ, त्यसलाई चाहिँ त्यो सिफारिस गरेको दरमा पानीमा राखेर यहाँले स्प्रे गर्नुपर्ने हुन्छ एउटा। अर्को कुरो के छ भनेदेखि यहाँले जुन गोठमा राख्नुहुन्छ गाईलाई बाहिर राखेपछि त्यो गोठ पूर्ण रूपले सफा गर्नुपर्छ, किनभने त्यो किर्नाको अन्डाहरू गोठको यो कुना काप्चा त्यो यदि इँटा छ इँटाको त्यो कापमा है दुनियाँतिर त्यो छरिएको हुन्छ। त्यसले गर्दाखेरि यहाँले गोठलाई पूर्ण रूपले सफा गर्नुपर्छ। अझ सकिन्छ भनेदेखि सानो गोठ छ अनुकूल मिल्छ भनेदेखि त्यहाँ कुना काप्चा आदि आदिमा यो ब्लो फायर भन्छ, त्यो आगो जस्तोले यसो लगाइदियो भनेदेखि झर्र पारिदियो भनेदेखि त्यो मर्छ, त्यो गर्नुपर्छ एउटा। अर्को कुरो यहाँ चरणमा यदि गाई लानुभएको छ भनेदेखि कुन चरणतिर लानुभएको त्यो चरणतिर लानु हुँदैन, त्यहाँ त्यो किर्नाको अन्डा खसिराखेका हुन्छन्, त्यो चरण क्षेत्र नै यहाँले त्यसलाई त्यो चरण क्षेत्र फेर्नुपर्छ। अथवा त्यहाँ लङ टाइम पछि होइन दिनदिनै लाँदाखेरि होइन त्यसलाई अब आज एउटा चरण चाहिँ भोलि अर्को चरणमा यसरी लानु पर्ने हुन्छ। अब यदि अब उन्नत गाई भनेपछि चरण क्षेत्रमा पक्कै छैन, यहाँले घाँस काटेर लिएर आउँछ। मेरो गोठमा नै समस्या छ, गोठको वरिपरि गाईलाई कीटनाशक औषधि हाल्ने छर्ने प्लस अनि ठुल्ठुला किर्ना छ त्यसलाई टिपेर त्यसलाई गाडिदिने उसमा, किनभने त्यो भुइँमा खस्यो भने त्यसले फेरि अन्डा पार्छ। र गोठको वरिपरि चाहिँ यहाँहरूले याद गर्नै पर्ने हुन्छ, पूर्ण रूपले सफा गरेर कीटनाशक औषधि छर्ने, त्यसपछि प्वाल यस्तो कुनै धुलोहरू यस्तो के देख्यो त्यहाँ मिल्छ भनेदेखि आगोले नै ऊ गर्ने अनुकूल मिलेसम्म है। अब त्यो फेरि आगो भएपछि त्यहाँ पराल सराल दुनियाँ हुन्छ गोठामा, त्यो भन्न खोजेको होइन। किन त्यो किरा त्यो एकदम कुना कप्टेरामा पनि लुकेका हुन्छन्, त्यो मैले त्यो मात्रै यहाँलाई अनुरोध गर्न खोजेको।
भगाउनु पर्यो, त्यहाँबाट भगाउनु पर्यो।
त्यसलाई भगाउनु पऱ्यो भन्यो, त्यो मार्नै पऱ्यो, भगाउने त्यो मार्नै पर्छ, न त त्यो फेरि आउँछ त्यो।
धन्यवाद। यतिखेर हामीसँग दिपा भण्डारी झापाबाट आउनुभएको छ, उहाँसँग म कुराकानी गर्छु। दिपाजी नमस्ते।
नमस्कार।
ल राख्नुहोस्, के छ तपाईँको जिज्ञासा?
ठुलो समस्या त खासै होइन सर। एउटा सानो गाई पालेको छ, ठुलो जातको, त्यो यसले लामो समयदेखि गोरु लिएको छैन।
ज्वरो निको भएको छैन? के भन्नुभयो?
गोरु मागेको छैन, फेरि ल्याउने भएको छैन, गाईले गोरु लिएको छैन, मागेको छैन।
हजुर हजुर।
के कुराको कमीले हो?
धन्यवाद, धन्यवाद।
अब हस् धन्यवाद, यहाँले राम्रो प्रश्न गर्नुभयो। उन्नत जातको गाई पाल्नु भएको छ त्यो थाहा भयो। अब यहाँले चाहिँ अब त्यो बाछी कोरली हो कि यो ऊ ब्याइसकेको हो कति बितेको त्यो त खोलाउनु भएन है, त्यो भए राम्रो हुन्थ्यो। अब तैपनि यो उन्नत जातको यदि उन्नत जातको गाईहरूमा चाहिँ यो साँडे नखोज्ने समस्याहरू देखिन्छन्, थुप्रो मात्रामा देखिने लागेको छ। र त्यो हुनका दुई तिनवटा कारणहरू छन्। एउटा त आहाराकै व्यवस्थाहरूको आहारा राम्रो हुनु पर्यो होइन, त्यसलाई सन्तुलित किसिमको घाँस दाना पानी पूर्ण रूपमा भएको, खास गरी सानो सानो खनिज तत्त्वहरूको समस्याले गर्दाखेरि पनि साँडे खोज्दैन। त्यसले गर्दाखेरि यहाँ जुन दानाहरू दिन्छ त्यसमा अलिकति मिनरल मिक्सचरहरू यहाँले त्यो थपेर दिनुभयो भनेदेखि पक्कै पनि त्यो आहाराको आपूर्ति जुन खनिज तत्त्व एकदम सूक्ष्म रूपमा चाहिने हुन्छ त्यसलाई, जस्तै यो उसको म्याङ्गनिज भयो, कोबाल्ट हो, आयोडिन भयो होइन, इभन क्याल्सियम फस्फोरसै पनि सबै प्रकारको उसको चाहिँ रोल हुन्छ उसमा गाईलाई यो प्रजनन गर्नको लागि।
जस्तै?
त्यहाँ मिनरल मिक्सचरको एउटा उनै पाइन्छ, कम्प्लिट हो, त्यो हामीले दियौँ भनेदेखि त्यसले यदि आहाराको उसको कमीबाट भनेपछि त्यसलाई कभर गर्दै जान्छ एउटा। अब अर्को कुरो चाहिँ के छ भने कहिले त्यो उसमा पाठेघरमै समस्याहरू हुन सक्छन्। त्यसले गर्दाखेरि त्यस्तो समस्याहरूलाई चाहिँ त्यो यहाँले हाम्रो पशु चिकित्सक अथवा प्राविधिकलाई देखाउनु पर्ने हुन्छ। उहाँहरूले त्यहाँ जाँचेर त्यसलाई कति मात्रा कतिपय त त्यो पाठेघरमा आउने सङ्क्रमणलाई उहाँले उपचार गर्नुहुन्छ। त्यो पखालिदिएर भित्र त्यो दबाई पानीले पखालिदिएर हुन्छ कि अथवा अवस्था हेरिकन अथवा त्यहाँभित्र अब दबाईहरू राखिदिनु पर्ने हुन्छ कि अथवा कुनै अनि हर्मोनल कुराहरू हुन्छ, कहिलेकाहीँ कुनै कुनै हर्मोनको कमीले पनि ती समस्याहरू हुन्छन्। त्यसले गर्दाखेरि एउटा हर्मोनल समस्या भए, अर्को चाहिँ आहाराको समस्याहरू भए है, र अर्को चाहिँ यो पाठेघरमा आउने सङ्क्रमणको समस्या हो। त्यसले गर्दाखेरि आहाराको समस्यालाई मैले अनुरोध गरिहालेँ, मिनरल मिक्सचरहरू दाना मिसाएर दिउँ, राम्रो आहाराको व्यवस्था गरौँ र उसको अन्य उसमा यो प्रजनन अङ्गमा कुनै किसिमको समस्या विकृति भएछ भनेदेखि र हर्मोनको कमी चाहिँ प्राविधिकलाई नै पशु प्राविधिक या पशु चिकित्सकलाई देखाएर उपचारै गर्नुपर्ने हुन्छ।
देखाउनुपर्छ, देखाउन सकिन्छ। धन्यवाद। हेर्दै हुनुहुन्छ कृषि टेलिभिजन, हेलो किसानको व्यवसायमा छौँ। आज हामीसँग पशुपन्छी विज्ञ डाक्टर दिनेश पराजुली हुनुहुन्छ। उहाँसँग तपाईँहरूले प्रश्नहरू राखिराख्नु भएको छ। एउटा छोटो व्यावसायिक विश्राम लिन्छौँ। विश्राम पश्चात 55 30 222 मा तपाईँहरूले फोन गरिराख्नु भएको छ। तपाईँहरूको फोन कललाई लिएर उपस्थित हुनेछु। अहिलेको लागि एउटा छोटो व्यावसायिक विश्राम।
Admission open. First college in Nepal introducing healthcare, Hospital Management, Master in Healthcare Management, Postgraduate Diploma Healthcare Management for any +2. For more details, National Open College, Sanepal, Lalitpur. Phone 5183226, 5183298.
होइन छोरा बुहारी, के भएर ल्यायो तिमीहरूले यो?
बा, यो थोपा सिँचाइको सामग्री ल्याएको।
होइन, के हो यो थोपा सिँचाइ भनेको?
ल बुवा, हजुरलाई त थाहा नै रहेनछ, हामी जस्तो कृषकको लागि अति आवश्यक छ शीतल थोपा सिँचाइ प्रविधि। यसका सम्पूर्ण सामग्रीहरू स्वदेशमै उत्पादित छन्। यो प्रविधिको प्रयोगबाट थोरै पानीमा किफायती सिँचाइ, समयको बचत, कम श्रम शक्ति र माटोको उर्वरा शक्ति कायम राख्नुको साथै उत्पादनमा वृद्धि हुन्छ।
अनि बुवा, यो आइएसओ मान्यता प्राप्त पनि छ।
अनि यसको जडान र प्रयोग चाहिँ कसरी गर्ने त?
यो प्रविधि कसरी जडान गर्ने र यसबाट अझ हुने धेरै फाइदाहरूको विषयमा जानकारी दिने उद्देश्यले शीतल थोपा सिँचाइबाट सामूहिक तालिम दिने व्यवस्था पनि रहेको छ।
बल्ल मेरो आँखा खुल्यो। अबदेखि हामी शीतल थोपा सिँचाइ प्रविधि प्रयोग गर्छौँ। हजुरहरूले पनि आजैबाट यो प्रविधि प्रयोग गर्नुहोला।
हेर्दै हुनुहुन्छ कृषि टेलिभिजन। हामी हेल्लो किसानको व्यवसायमा छौँ। तपाईँहरूसँग प्रत्यक्ष रूपमा सवाल र जवाफ गर्ने गर्दछौँ। 55 30 222 मा तपाईँहरूले फोन गरेर आज हामीसँग डाक्टर दिनेश पराजुली हुनुहुन्छ। पशु पन्छीका क्षेत्रमा तपाईँहरूले भोगिराख्नुभएका समस्याहरू राख्न सक्नुहुनेछ। त्यसको निदान गर्ने प्रयत्न गर्छौँ आज हामी स्टुडियोबाट। जिज्ञासा राख्नुहुन्छ त्यसका लागि धेरै धेरै धन्यवाद। जिज्ञासा राखिसकेबाट पश्चात तपाईँले फोन काटिदिँदा हुन्छ। त्यसो भयो भनेदेखि अन्य किसान दाजुभाइ दिदीबहिनीहरूले तुरुन्तै फोन गर्न सक्नुहुनेछ। यो तपाईँहरूलाई जानकारी गराउन चाहेँ। र यतिखेर हामीसँग सिन्धुलीबाट शम्भु घिमिरे हुनुहुन्छ, उहाँसँग कुराकानी गरिहालौँ। शम्भुजी नमस्ते।
हजुर नमस्कार
अनि ल भन्नुहोस् के छ डाक्टर साहबलाई तपाईँको प्रश्न?
डाक्टर साहब, नमस्कार।
नमस्ते।
मेरो भैँसीको कान पाके पाकै छ, अनि दबाई गर्छ फेरि विषय भएर हुन्छ, फेरि 12-15 बजी फेरि पाक्छ, अनि के भएको होला हजुर भन्न चाहन्छु हजुर।
भैँसीको कान पाक्या पाकै गर्छ होइन? धन्यवाद धन्यवाद।
पाक्यो पाक्यो हजुर।
अब त्यसलाई कान पाक्या पाक्या चाहिँ वास्तवमा त्यसलाई अब कानभित्र अब सङ्क्रमण भएको अन्दाज हुन्छ यहाँको भनाइको हिसाबले। दबाई लगाए ठिक हुन्छ अनि फेरि पाक्छ भनेपछि त्यसले गर्दा यसलाई अब पुरै यो कान एकचोटि पशु प्राविधिक अथवा पशु चिकित्सकलाई देखाएर उहाँहरूको सिफारिस त पुरा त्यो मात्रा पुरै मात्रा हुन्जेलसम्म यहाँले चाहिँ त्यसलाई दिने दबाईहरूको प्रयोग गर्नुपर्ने हुन्छ। यदि मात्रा पुरा भएन भनेदेखि त्यो पूर्ण रूपमा ठिक हुँदैन। त्यसले गर्दा मात्रा पुरा हुने गरी यहाँले निश्चित रूपले त्यो उहाँले दिनुभएको सिफारिस गरेको दबाई लगाउनु पर्ने हुन्छ।
कहिलेकाहीँ चाहिँ हामी अलिकति बाठा हुन्छौँ, घर परिवारमै पाइने चिजहरू तेल हालिदिने लगायतका कामहरू गरिदिन्छौँ, यसले चाहिँ कतिको प्रभाव पार्ला?
हजुर, हो, यसले वास्तवमा यस्तोले समस्या पर्छ। त्यसले गर्दाखेरि अब यहाँले आफ्नो घरायसी उपचार पनि सायद गर्नुभयो होला है, त्यो गरेर ठिक भएको त राम्रै हुन्थ्यो। अब अहिले घान पाकिसक्यो भने समस्या भइसक्यो भयो हुनाले यहाँले पशु चिकित्सक अथवा पशु प्राविधिकलाई चाहिँ नगिचको उसलाई देखाउँ र उसको सिफारिस बमोजिम उहाँले त्यो पुरै मात्रा पुग्ने जेलसम्म होइन, 3 दिन 4 दिन 5 दिन कति दिनको दबाई दिनुहुन्छ, त्यो यहाँले खुवाउने या सुई लगाउने त्यो यहाँले गर्नु नै पर्ने हुन्छ, त्यो ठिक हुन्छ।
धन्यवाद। यतिखेर पोखराबाट हामीसँग कोही मित्र हुनुहुन्छ, को हुनुहुन्छ उहाँसँग कुराकानी गर्छु। नमस्ते।
हजुर सर नमस्कार।
हजुर, को बोल्नुभयो?
हजुर म पोखराबाट ज्ञानु थापा।
ज्ञानु थापा।
हजुर सर।
ल ज्ञानुजी, राख्नुहोस्, तपाईँको के छ प्रश्न?
हजुर सर, म चाहिँ बाख्रा पालक किसान सर।
हो।
सर्वप्रथम डाक्टर साहबलाई नमस्कार मेरो तर्फबाट।
नमस्ते।
मेरो चाहिँ डाक्टर साहबलाई प्रश्न यस प्रकार छ, हाल मसँग 105 बाख्रा सङ्ख्या छन्। भर्खर 5 दिन पहिले बाख्रा भ्याएको छ। अहिले त्यसको दिशामा मसिनो सेतो चुना परेको छ। यस्तो अवस्थामा बाख्रालाई औषधि कुन औषधि दिन सकिन्छ, दिन सकिन्छ कि सकिँदैन, यदि दिन सकिन्छ भने कुन चाहिँ औषधि दिन सकिन्छ र बाख्रा पनि कमजोर भएको महसुस गरिरहेको छु सर। यस्तो अवस्थामा मैले के गर्नु होला?
बाख्रा ब्याएको 5 दिन भयो, पाठीमा के देखियो?
सेतो चुर्ना सर, सेतो चुर्ना
किर्ना देखियो। धन्यवाद, धन्यवाद।
पाठी बिहाको 5 दिन भयो, सेतो चुना।
सेतो किर्ना देखियो।
ए अच्छा, अब यो यहाँले एकदम सही कुरा आफ्नो समस्या राख्नुभयो। अब जनरली हामी यो पाठापाठी ब्याएपछि के अरे बिहाको केही दिनसम्म बिगोती दुध खुवाउँछौँ। बिगोती दुध कमसेकम 2 दिन 3 दिन 4 दिनसम्म बिगोती दुध हुन्छ, करिब 3 दिनसम्म चाहिँ पूर्ण बिगोती हुन्छ। र हाम्रो सिफारिस पनि पाठापाठीलाई हुर्काएपछि एक हप्तापछि जुगाको औषधि खुवाउने भनिन्छ। त्यसले यहाँले 5 दिनको दिन देखियो भन्नुभयो भनेपछि अब करिब करिब ठिकै हो होइन, जुगा औषधि दिनु उगाउनु पर्ने हुन्छ। अब के दिने भन्ने किसिमको कुरा पनि जुगा औषधि थुप्रो प्रकारका हुन्छन्, पाठाको अवस्था हेरेर, र त्यो पाठालाई मात्रै दिने कुरो पनि भएन। त्यसले गर्दाखेरि त्यहाँ त्यो तपाईँको बथानमा यहाँले रेगुलरली दिने गरेको छ कि छैन त्यो एउटा त्यो कुरालाई पनि ध्यानमा राखेर यहाँको नजिकको सेवा केन्द्रलाई जहाँ यहाँले सम्पर्क गर्नुभएको छ उसँग सम्पर्क गरेर यहाँले एउटा रुटिन हिसाब 3-3 महिनामा अथवा 6-6 महिनामा जुगाउ औषधि माउहरूलाई पनि दिने गरेको क्रम छ छैन ती कुरालाई ध्यानमा राखेर चाहिँ त्यो भन्छ। अब उसलाई पाठालाई परिसक्यो भनेपछि एक हप्तापछि हामी यसै पनि दिनुपर्ने थियो, त्यो दिन्छौँ। र अरू माउहरूलाई पनि हामीले चाहिँ त्यसरी नै दिनुपर्ने हुन्छ, रेगुलर दिइरहनु पर्ने हुन्छ जुगाउ औषधि।
माउ पनि विक भएको, कमजोर भएको जस्तो उहाँलाई अनुभूति हुँदैछ।
अब माउ पनि ऊ छ भनेदेखि अब माउको चाहिँ पाठा माउको चाहिँ एकचोटि अब प्राविधिक देखा गोबरै जचाएर होइन जुगाको, किन पाठालाई पऱ्यो भने चाहिँ माउलाई निश्चित यो जुगाहरू कौन के भने माउबाटै पाठामै सर्छन् कति कुनै कति किसिमको जुगाहरू त्यो माउकै उसबाटै। त्यसले गर्दा न त एक हप्ताको उमेरमै पाठापाठीमा सरिहाल्ने हुँदैन होइन, त्यो माउबाटै नै आएका हुन्छन्। त्यसले गर्दाखेरि माउलाई भर्खर ब्याएको छ, माउ कमजोर हुनु स्वाभाविकै हो। र यो माउले लाई जन्माएपछि 3-4 दिन 5 दिनपछि कमसेकम एक हप्ता लाग्छ त्यो पुरो रूपमा दाना खानको लागि पनि। त्यसले र चाहिँदो दाना खानको लागि एक हप्ता नै लाग्छ त्यो अघिपछि खाएको भन्दा। र बेला दानाको मात्रा पनि बढाउनु पर्ने हुन्छ। अब
अलि पौष्टिक आहारहरू खुवाइदिनुहोस् होइन।
हजुर, कमसेकम यहाँले दिइरहेको घाँसपात आदिको अलावा कमसेकम 200-250 ग्राम होइन अथवा 2 मुठी जति चाहिँ आहार दानाहरू, दाना भएर चाहिँ अब यहाँले जुन ऊ छ यो के अरे ढुटो पिना होइन आदि मिसाएर होइन अथवा अरू पनि जुन उसको दलहनबाट निस्केका जे हुन्छ घरका उत्पादन अथवा नगिच किन्न पाउने गाउँघर किन त्यसलाई चाहिँ सम्मिश्रण मिश्रण बनाएर यहाँले चाहिँ त्यो 2 मुठी जति चाहिँ यहाँले 2 मुठीभन्दा 2 देखि 4 मुठीसम्म ब्याएको अवस्थामा चाहिँ यहाँले दिनुपर्ने हुन्छ अन्तिमसम्म।
धन्यवाद।
हजुर,
यतिखेर हामीसँग सर्लाहीबाट कोही मित्र हुनुहुन्छ। नमस्ते।
नमस्ते।
ए हजुर, को बोल्नुभयो?
हजुर, म हेम खड्का।
हेमजी, ल भन्नुहोस् के छ तपाईँको प्रश्न?
हजुर डाक्टर साहब नमस्कार।
नमस्ते।
डाक्टर साहब, मेरो भैँसी ब्याएको चाहिँ एक हप्ता भयो होइन।
हजुर
अनि त्यो फर्स्टमा चाहिँ जुन दिन ब्यायो त्यो दिन दुध दुहुँदाखेरि करिब करिब 5 लिटर जति दुध दुहियो।
हजुर
अनि त्यसपछि चाहिँ अब अहिले चाहिँ भनौँ न 2 लिटर बिहान 2 लिटर बेलुका जति करिब दुहिँदैछ। मैले त्यसलाई खानालाई चाहिँ मकैको कुँडो भन्दा केही दिएको छैन, 2 टाइम मकैको कुँडो दिएको छु।
हजुर।
अनि अहिले चाहिँ जुन अनुपातमा चाहिँ अहिले दुध आउनुपर्ने हो त्यो दुध नआएको जस्तो लाग्यो। अनि डाक्टर साहब यो दोस्रो बेत हो मेरो भैँसी होइन।
हजुर।
अनि योभन्दा अगाडि पनि दुध अलि आउँछ कि भन्दाखेरि डाक्टर साहबहरूसँग यहाँको प्राविधिकहरूसँग सल्लाह गर्दाखेरि चाहिँ उहाँहरूले क्याल्सियमहरू अन्य केही केही दिने, तर त्यो दिँदाखेरि पनि खासै दुध बढेको जस्तो मलाई त्यति फिल भएको थिएन।
हजुर।
अनि अब अहिले त्यो भैँसीले चाहिँ अलिकति पातलो दिशा पनि गरिरहेको छ। अनि त्यो पातलो दिशा चाहिँ के कारणले गरेको होला, यो भर्खर ब्याएको भएर गरे हो कि? अनि त्यो दुध बढाउनको लागि चाहिँ के गर्न सकेला डाक्टर साहब, यसको सुझाव पाउँ भनेर यहाँ सम्पर्क गरेको।
ए ल ल, धन्यवाद, यहाँले राम्रो प्रश्न गर्नुभयो। यो के हुन्छ भने नि, पहिलो दिन नै अब सुरुमै 5 लिटर दुध आयो, अहिले झन् पछि 4 लिटरसम्म घट्यो भन्नु चाहिँ यो त्यति होइन, 2 लिटर भएपछि 4 लिटर भयो।
बिहान 2 लिटर बेलुका 2 लिटर गर्दा 4 लिटर भयो।
माने यो ब्याएपछि दुध दैनिक बढ्दै जानुपर्ने यहाँको घट्यो है। र यहाँले समस्या पनि बताउनु भयो, 2 टाइम मकैको खोले मात्रै दिने गरेको छ भन्नुभयो। मेरो अनुरोध के भने यहाँलाई मकैमा चाहिँ के हुन्छ, यो शक्ति मात्रै दिने हुन्छ कि त्यसलाई दुधालु पशुलाई चाहिँ प्रोटिन भएको चिज दिनुपर्ने हुन्छ, जसले चाहिँ जिउमा पूर्ण रूपले यहाँलाई चाहिँ भनौँ न दुध उत्पादनलाई देखि लिएर शरीरको पूर्ण विकास गर्नलाई सहयोग पनि तत्त्व हुन्छ। त्यो चिजको लागि यहाँले के गर्नु पऱ्यो भनेदेखि यो पिना पनि मिसाउनु पऱ्यो त्यसमा होइन, तोरीको पिना, तिलको पिना जे पाउनुहुन्छ पिनाहरू मिसाउँ, मकैको उसमा चाहिँ यो खोलेमा चाहिँ अलिकति ढुटो पनि मिसाउँ होइन, यो मिसाएर अनि यहाँले जो मिनरल मिक्सर बजारमा आउँछ त्यसलाई एक मुठी राखेर दिनु भने निश्चित रूपले यहाँको दुध उत्पादन बढ्छ। त्यो वास्तवमा यहाँलाई इनर्जी कम भएर हो, त्यो प्रोटिन कम भयो है, त्यसले गर्दा यहाँले यो पिना पनि मिसाएर ढुटो मिसाएर यहाँले चाहिँ दानालाई अलिक बढी सन्तुलित अथवा अर्को पनि दालका चोकर सोकर पाउँछ ती चिज पनि मिसाएर चाहिँ यहाँले त दिनु पर्ने होला, दिनुपर्छ भन्ने, दिनैपर्छ भन्ने लाग्छ। किन यहाँले मकै मात्रै खुवाएको भन्नुभयो। जहाँसम्म क्याल्सियम खुवाएर बढ्यो, अब यो क्याल्सियमहरूले खुवाएर बढ्ने भन्ने कुरो चाहिँ के छ, यहाँले दाना राम्रोसँग दिइरहनु भएको छ, यसको बावजुद पनि दिएन भने शरीरमा कुनै प्रकारको कुनै बेला कमीले गर्दाखेरि क्याल्सियमहरू त्यो सप्लिमेन्ट जुन औषधि दिन्छ त्यसले बढाउने हो। अब दाना नै पुगेको छैन, जति हामीले औषधि दिएर पनि काम हुँदैन, मुख्य कुरो दाना नै हो। यहाँले खुसी लाग्यो मैले यो चिज मात्रै खुवाएको छु भन्नुभयो, मकै मात्रै होइन। यसमा यहाँले अब एकचोटि ट्राई गरी हेर्नुहोस् है, यो ढुटो पिनाहरू खास गरी पिना मिसाएर पिना कमसेकम यहाँले 15% जति, यदि भनौँ न 100 किलो दाना बनाउँदै हुन्छ कमसेकम 10 देखि 15 किलो जति पिना मिसाउनुहोस्। र अनि त्यसपछि अब एवं रीतिले मकैको ठाउँमा चाहिँ यहाँले जति मकै घटाउनुहुन्छ त्यसमा ढुटो मिसाउनुहोस् एवं दानालाई चाहिँ अलिकति सन्तुलित हुने हिसाबले खुवाउनु भनेदेखि दुध पक्कै बढ्छ।
दिनेश सर, पातलो दिशा गरे पनि हुँदैन,
ए पातलो दिशा चाहिँ के छ भने अब एक दिन भ्याएपछि पनि हुन्छ होइन, अलिक दिनसम्मलाई हेरौँ, त्यसपछि लगालग पातलो दिशा भएर यदि गनाउने छ भनेदेखि त्यहाँ पेटमा कुनै किसिमको किराहरूको समस्या हुन सक्ने हुन्छ। त्यसपछि यहाँले चाहिँ त्यो एकछिन गोबर जचाएर नै त्यो दबाई दिनु पर्ला। अन्यथा यदि नियमित हामीले जुगाको औषधि अथवा पेटका नाम्लेहरूको औषधि खुवाइरहेको छ भनेदेखि त्यो पातलो दिशा आफै ठिक भएर पनि जान्छ।
रिकभर हुन्छ।
हजुर,
यतिखेर केशरमान थापा हामीसँग मोरङबाट आउनु भएको छ, उहाँसँग म कुराकानी गर्छु। केशरजी नमस्ते।
हजुर नमस्कार सर।
ल के राख्नुहोस्, के छ तपाईँको प्रश्न?
सर मेरो समस्या चाहिँ घाँसको लागि छ। जस्तै मैले यहाँ घाँस बर्सिम घाँस यो घाँसहरू लाउन खोजेको, बर्सिम घाँस कस्तो ठाउँ माटोमा चाहिन्छ अनि कुन कुन घाँस चाहिँ यो टाइममा लाउने हो सर?
धन्यवाद।
हजुर सर, यो घाँसहरू कुन कुन जातको घाँस यतिखेर लाउन सकिन्छ? मसँग 25-30 वटा वस्तु छन् अनि ती वस्तुहरूलाई मैले एउटा जई घाँस हाने, एउटा बर्सिम हाने, बर्सिम पनि त्यति राम्रो उम्रे जस्तो लागेन, माटो भेटिएन अलिकति। अनि यो टाइममा कुन कुन घाँस हामीलाई उपयुक्त हुन्छ त्यो चाहिँ सर यो कुन कुन बेला लाउने, मङ्सिर भरमा लाउने घाँस कुन कुन हो त्यो चाहिँ स्पष्ट भनिदिनु पर्ने भयो।
धन्यवाद धन्यवाद।
हस् धन्यवाद। यहाँले चाहिँ राम्रो ऊ राख्नुभयो, जिज्ञासा राख्नुभयो। अब बर्सिम घाँस चाहिँ वास्तवमा यो हिउँदको लागि हो, हिउँदको लागि असाध्यै उपयोगी, असाध्यै राम्रो घाँस हो। त्यो कोसे जातको घाँस बाली हो। अब त्यो अब बर्सिम घाँस चाहिँ के छ लगाएपछि त्यसलाई पानीको पनि व्यवस्थाहरू हुनुपर्ने हुन्छ एउटा। अर्को कुरो उम्रिन भन्नु हो है। अब त्यो उमार भन्ने कुरो चाहिँ एउटा त यो खेती हो, घाँस भनेको नि खेतीपाती नै भयो हुनाले यहाँले चाहिँ जसरी यहाँले गहुँ आदि बाली लगाउँदाखेरि खेत जमिन तयार गर्नुहुन्छ त्यही प्रकारले तयार गर्नु पऱ्यो। अझ वर्षको लागि त पानी लगाएर यो हिलो उसमा नै छर्ने पनि चलन छ, हिलो उसमै यो माटोमै है।
माटोमा।
र अर्को चाहिँ बर्सिमलाई चाहिँ यो धान काट्ने बेलामा होइन, धान काट्ने बेलामा बर्सिम छर्ने अनि बर्सिम उम्रिने बेला ठ्याक्कै धान काट्ने, त्यो पनि चलन छ। त्यसले गर्दाखेरि यहाँ जोत्ने ओर्ने काम कम हुन्छ र उसमा माटोमा चिस्यान पनि बसिरहन्छ, त्यो पनि चलन छ। त्यसले गर्दाखेरि बर्सिमलाई अब एउटा जोत भने धान बाली हुँदाखेरि छर्ने अथवा यो जोतेर हिलाएर छर्ने भन्ने मैले भनिहालेँ। झन् उमारको कुरो छ, उम्रिने भन्ने किसिमको कुरो चाहिँ अब बिउको गुणस्तरमा भर पर्ने। त्यसले गर्दा यहाँले बिउ ल्याउँदाखेरि त्यो लेभल भएको ट्यु लेभल भन्छन् होइन, त्यसमा चाहिँ उमार शक्ति यति भएको होइन आदि आदि किसिमको जुन उल्लेख भएको त्यस्ता बिउलाई छर्नुभयो भने मात्रै उम्रिने ग्यारेन्टी हुन्छ, अन्यथा हुँदैन।
र यो समयमा चाहिँ कुन कुन घाँस लाउन सकिन्छ भनिदिनु त।
यो समयमा हिउँदको लागि चाहिँ यो नेपाल उसलाई उपयुक्त घाँस चाहिँ यो ऊ हो, यो जै भयो, त्यसपछि यो ऊ नै हो, बर्सिम नै हो, जै बर्सिम घाँस नै उपयुक्त घाँस हो बिरालो नतिरेको लागि। र बर्खाको लागि चाहिँ भन्यो भने यो टियो सिन्टी भन्ने घाँस छ, सर्गम भन्ने घाँसहरू हुन्छ है, यी घाँसहरू चाहिँ लगाइ पनि रहेको छन् किसानहरूले। र ती घाँसहरू चाहिँ प्रशस्त भएको बेलामा यहाँको गाईको एउटा फार्मै छ भनेदेखि तिनै घाँस हुन्, घाँस काटेर खुवाउने र बढी भएको घाँस अथवा अब एरिया बढाएर चाहिँ त्यसलाई साइलेज जुन हामी सिन्की जस्तो बनाउने भन्छौँ त्यो बनाए त्यही तरिकाले बनाएर हामीले राख्यौँ भनेदेखि सुरक्षित राख्यौँ, हिउँदको लागि काम लाग्छ।
धन्यवाद। यतिखेर लीलाबहादुर मगर मोरङबाट आउनु भएको छ, उहाँसँग कुराकानी गरौँ। लीलाजी नमस्ते।
नमस्कार सर।
ल राख्नुहोस्, के छ तपाईँको प्रश्न?
मेरो चाहिँ डाक्टर सरलाई पनि नमस्कार।
नमस्ते।
मेरो गाई एउटा अहिले पहाडको ठाउँ हो, अलिक चिसो चिसो छ होइन।
हजुर,
गाई मेरो फर्म दर्ता गरेको पनि 3 साल भयो। अहिले 9 थान गाई छ। 20 लिटर दुध आउने गाई राति ब्याएछ होइन। बिहान उठ्दा त गाई सुतेको सुतेकै छ। अहिलेसम्म कति उपचार गर्दा नै भएन होइन। निरोक्सिन निरोबिन सुईहरू दिएर पनि कति भिटामिनहरू खुवाइयो, केही अत्तो पत्तो छैन, सुतेको सुतेकै छ। के गर्नु पर्ला?
हस् धन्यवाद, यहाँले राम्रो प्रश्न गर्नुभयो। अब यो के चाहिँ दुधालु गाईहरू चाहिँ वास्तवमा कहिलेकाहीँ दुधालु गाईहरूमा एक किसिमको समस्या देखिन्छ। त्यो ब्याएपछि अथवा ब्याउने बेलामा यिनीहरू चाहिँ शीताङ्ग पर्ने हुन्छ है, शीताङ्ग पर्ने हुन्छन्। र शीताङ्ग पर्नेलाई त्यसलाई चाहिँ हामी यो शीताङ्ग ज्वरो भन्ने बोलीचाली हुन्छ, तर त्यो ज्वरो हुँदैन त्यसमा, जसको तापक्रम चाहिँ घटेको हुन्छ, जिउ चिसो हुन्छ। त्यो बोलीचालीमा चाहिँ अङ्ग्रेजीमा त्यसलाई मिल्क फिभर भन्छन् है, तर यो वास्तवमा ज्वरो हुँदैन बोलीचाली। र त्यो अवस्थामा यहाँले अब दबाई भिटामिनहरू आदि खुवाएँ भन्नुभयो, अब आफै सोधेर गएर आफ्नै तरिकाले गएर दबाई गर्नुभयो कि है, मैले त्यति बुझ्न सकिनँ। अब मैले यहाँले भने हिसाबले मात्रै हेर्दाखेरिलाई त्यो यदि त्यो प्राविधिकलाई गएर सोधेको भए त्यहाँ कुनै किसिमको क्याल्सियमहरूको सुई लगायो भनेदेखि त्यो ठिक हुन्छ, यस्तो किसिमको यदि मैले पहिचान गरेको भए त्यो उसमा छालामुनि त्यो लगायो भनेदेखि छालामुनि अथवा नसामा लाउँछन् त्यो सुई, त्यो उठ्छ यदि शीताङ्ग ज्वरो हो भनेदेखि।
सुई पनि लाएँ उठेन भन्नुभयो।
अब ब्याएपछि उठेन भनेपछि सबभन्दा ब्याएपछि देखिने समस्या त्यही हो जुन शीताङ्ग ज्वरो हो साधारणतया देखिने र धेरै उत्पादन दुध दिने गाईबस्तुमा खास गरी गाईमा देखिने त्यो हो। अरू समस्याको लागि चाहिँ ब्याएपछि सुत्यो उठिसकेन भन्दा यहाँ यति नै भरमा यस्तो भएको भनेर त भन्न सकिँदैन। यदि यहाँले जुन उसमा सुई पनि लगाएको उठेन भन्नु भने चाहिँ त्यो प्राविधिकलाई देखाएर लगाएको सुई थियो कि अथवा सोधेर लगाएको थियो है, त्यसमा पनि भर पर्छ जुन त्यो यहाँले जुन गाईलाई लगाइसक्नुभयो।
एकपटक राम्रोसँग प्राविधिकलाई देखाउनु पर्ने भयो।
एकचोटि राम्रोसँग प्राविधिकलाई नै देखाउने है, अलि अनुभवी प्राविधिकलाई देखाउनै पर्ला भन्ने म अनुरोध गर्छु यहाँलाई।
अब समस्याहरू अनगिन्ती छन्। किसानहरूको यसो बुझाइ हेर्दाखेरि प्राविधिकको सरसल्लाह लिया जस्तो पनि देखिन्छ, लिनुभने पनि भएको रहेछ, तर समस्या अनगिन्ती छन्। पछिल्लो समय के भन्छन् भने जति पनि पालेको पशुपन्छीहरू छन्, पछिल्लो समय चाहिँ अन्धधुन्धमा हामीले विभिन्न मेडिसिनहरू युज गर्न थाल्यौँ, कीटनाशक विषादीहरूको प्रभाव पनि पर्न थाल्यो होला।
हजुर
त्यस कारणले गर्दा गाईको बाँझोपन रहने समस्या चाहिँ द्रुतगति रूपमा बढिरहेको छ भन्ने खालका कुराहरू गर्ने गर्दछन्।
हजुर,
के हो कुरा बताइदिनुहोस्।
यो गाईको बाँझोपना बढ्ने कारण चाहिँ खास गरी अघि नै मैले एकजना कृषक दाजुभाइको उत्तर नै गरेको थिएँ। बाँझोपना तिनवटा उसले हुन्छ होइन, यो एउटा त यो प्रजनन अङ्गमा नै रोग लागेर होइन, सङ्क्रमण भएर, एउटा चाहिँ यो हर्मोनको जुन त्यसमा हुने एउटा हर्मोन हुन्छ, त्यो एउटा जुन रासायनिक तत्त्व जुन निस्किन्छ शरीरमा होइन, त्यो त्यसको नै गडबडले, र तेस्रो कुरो भनेको यो आहाराको होइन व्यवस्थापन, आहारामा पूर्ण व्यवस्थापन नभएर त्यसले हो। अब यी कुरा चाहिँ खास गरी यो बढी उत्पादन दिने जातका गाई बस्तुहरूमा यो समस्या जटिल रूपले देखिएको छ। त्यसले गर्दाखेरि बढी उत्पादन दिने गाई भैँसी राख्नु चाहिँ खास सबभन्दा महत्त्वपूर्ण चाहिँ एउटा त आहारकै कुरा हो, त्यसलाई विशेष रूपले ध्यान दिएर जानु पर्यो। पूर्ण रूपले सन्तुलित किसिमको आहारहरू नै हुनु पर्यो, जसमा यो खनिज तत्त्वहरू पनि प्रशस्त मात्रामा होस् एउटा। अर्को कुरो यो सङ्क्रमण लाग्न नदिनको लागि यहाँ गोठको सरसफाइ, गोठको सरसफाइ बहुत महत्त्वपूर्ण छ। खास गरी ब्याएपछि पनि एक बेतबाट एकचोटि ब्याइसकेपछि त्यो साल झऱ्यो झरेन, साल झर्दाखेरि आफ्नै कुनै किसिमको अथवा यो भनौँ साललाई तान्दा ओर्दा कुनै सङ्क्रमण आदि केही देखियो कि त्यसलाई ब्याएको त्यो राम्रो पूर्ण रूपले आफै प्राकृतिक किसिमले साल झरेको छैन भनेदेखि र त्यसलाई झिकेको छ भने अलि दिनसम्म त्यसलाई ध्यान दिइरहनुपर्छ। त्यहाँभित्र पाकिरहेको हुन्छ, त्यो भित्र यो सङ्क्रमण भएको कुरो अलिक पछि मात्रै अलिअलि त्यहाँभित्र पिपहरू देखेपछि देखिन सकिन्छ है। र अब तेस्रो कुरो चाहिँ यो उसको हर्मोनल इम्ब्यालेन्स, त्यो कुरो चाहिँ त्यहाँ के हुन्छ, त्यो उसको प्रजनन विकृति त्यहाँभित्र अब त्यो चाहिँ प्राविधिकले मात्रै नै हात हालेर थाहा पाउनुपर्ने हुन्छ। त्यहाँ पाठेघरमा भनौँ त्यो हात हालेपछि पाठेघरमा त्यहाँ कुनै सिस्टहरू डेभलप भइरहेको हुन्छ अथवा अन्य विकृतिहरू जसलाई चाहिँ यो उपयुक्त किसिमको हर्मोनको सुईहरू त्यसलाई ठिक पार्ने हुन्छ। यो अब उन्नत किसिमको गाई भैँसीमा, उन्नत किसिमको गाई बस्तुमा देखिने समस्या हो यो होइन, विकृति बढ्दैछ। त्यसले गर्दाखेरि अब यो उसलाई मेरो अब पशुपालनको पूर्ण रूपमा सबै किसिमको व्यवस्थापनमा ध्यान दिनु पऱ्यो, आहाराकोमा पनि दिनु पऱ्यो, प्लस गोठको व्यवस्थापनमा पनि दिनु पऱ्यो,
र मैले कस्तो खालको आहारा खुवाउँदैछु, यसको प्रभाव कस्तो पाइन्छ त्यो पनि हेरिदिनु पऱ्यो।
हजुर, त्यो पनि हेर्नु पऱ्यो।
डाक्टर साहब आइदिनु भयो, यति धेरै किसानले जिज्ञासा राख्नुभयो, ती जिज्ञासाको जवाफ दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद शर्माजी। यो मलाई किसान दाजुभाइ दिदीबहिनीहरूसँग सहभागी उहाँहरूको समस्याको बारेमा जानेको कुरा बताउने जुन अवसर दिनुभयो यसलाई यहाँहरूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद। आज हामीले डाक्टर दिनेश पराजुलीसँग कुराकानी गऱ्यौँ, जो पशुपन्छी विज्ञ हुनुहुन्छ, र आज हामीले पशुपन्छीका सवालमा देखिएका समस्याका बारेमा कुराकानी गऱ्यौँ। त्यसका साथसाथै उहाँ चाहिँ अहिले एफएनसिसिआई कृषि उद्यम केन्द्रको प्रबन्ध निर्देशकको रूपमा पनि कार्यरत हुनुहुन्छ, यो तपाईँलाई जानकारी गराएँ। र आज हामीले डाक्टर दिनेश पराजुलीसँग कुराकानी गऱ्यौँ। कुराकानी कस्तो लाग्यो, क्रिया प्रतिक्रिया तपाईँहरूले दर्शाउनुहुनेछ भन्ने अपेक्षाका साथमा आजको कार्यक्रमबाट गोविन्द शर्मा बिदा हुन्छ। बिदा दिनुहोस्, नमस्कार। जय कृषि, जय किसान।